अहिले जनजाति
ए हल्ला नगरौँ न।
राजकुमार थापा मगरको सबैजनालाई नमस्कार। झोपले फ्याफुल्ला कसो कसो हो सबै है नमस्कार। आज यो तिरु गाउँमा साह्रै विकासको लहरलाई एकदम उत्सुकता राख्दै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जनजाति महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद, नमस्कार गर्न चाहन्छु। अब विषयवस्तु आजको के छ भने आज धेरै विषयवस्तु छैन। आजको विषयवस्तु भनेको यो तिरु गाउँमा आइबी बोर्डले गठन गरेको चारवटा विकास समिति आयोजना कमिटी, त्यो कमिटीमा केही विवाद भएको छ भन्ने भएको र तपाईँहरू उपस्थिति भइदिनु पर्यो, तपाईँहरूले चाहिँ समन्वय भूमिका खेलिदिनु पर्यो भन्ने हिसाबले हामी उपस्थित भएको हो। अरू कुनै पनि ऊ छैन है। अर्को चारवटा हाम्रा कमिटीहरू छन्, त्यो कमिटीहरूमा बजेट माग गरेका छ। त्यो विषयवस्तुहरूको आगामी 20-12 गतेसम्म चाहिँ त्यो हामीले सम्झौता गर्नुपर्ने समय तोकेको छ कम्पनीले। त्यसमा चाहिँ तपाईँहरू उपस्थिति भइदिनुहोस् र त्यहाँबाट आउने आर्थिकले यो गाउँको विकास गर्नको लागि तपाईँहरू लाग्नुहोस् भन्ने मात्रै जनजाति महासङ्घको एउटा आग्रह हो। जनजाति महासङ्घ हामी यहाँ के छौँ भन्दा अन्य जातको कोही पनि छैन, हामी जनजाति मात्रै छौँ। यो विकास जनजातिको विकासको लागि नै मात्र हामी जनजाति महासङ्घले काम समन्वय भूमिका गर्ने र यहाँको स्थानीयले त्यसलाई कार्यान्वयन गर्ने। हामीले नीति नियम बनाउने यताउता सबै भइसकेको छ। अब मात्रै कार्यक्रम चाहिँ लागू गरेर त्यसलाई चाहिँ सफल बनाउने काम मात्रै हो। यहाँ चाहिँ आज विशेष गरी हामीलाई चाहिँ तिरु गाउँको यो एजेक कमिटीले निमन्त्रणा गरेर यहाँको समस्यालाई कसो गर्ने होला भनेर हामीलाई उपस्थिति गराएको मात्रै, हामीले यसो गर भन्ने कुरा हाम्रो उसमा चाहिँ छैन। किन भन्दाखेरिमा यहाँको विकास गर्नको लागि यहाँको जनप्रतिनिधि, यहाँको विकास गर्नको लागि यहाँको चाहिँ एजेक कमिटी, यहाँको विकास गर्नको लागि यहाँकै जनता, तपाईँहरू सबै उपस्थिति हुनुभएको छ। तपाईँहरूले यो ठाउँको विकास कसरी गर्ने, चारवटा कमिटी सांस्कृतिक, त्यसपछि आर्थिक, सामाजिक, अर्को कुन छ क्षमता, यो चारवटामा तपाईँहरूले बजेट छुट्याउनु भएको छ। त्यसलाई कसरी परिचालन गर्ने भन्ने कुरा तपाईँहरूको हातमा छ। हामीले मात्रै त्यो काम भयो कि भएन, काम कसरी गर्नुभएको छ, कहिले गर्ने भन्ने मात्रै हामीले चाहिँ नि समन्वय भूमिका गर्नु। नभएको छ भने किन भएको छैन, नगर्ने हो भनेदेखि किन नगर्ने हो, होइन? र नगर कसरी त्योलाई अगाडि बढाउनलाई केही नजानेको हो भनेदेखि यसरी गर्नुहोस् होला भनेर चाहिँ हामीले जनजाति महासङ्घले समन्वय मात्रै गरिदिने हो। यहाँ कुनै त ठिक छ, त बेठिक छ, त राम्रो, त अर्को नराम्रो, यो काम गर, यो काम नगर भन्ने हाम्रो जनजाति महासङ्घको चाहिँ धारणा छैन। किन भन्दाखेरिमा पहिलो हामी जनजाति हौँ। जनजातिले हाम्रो आफ्नो विकासको लागि आफै अधिकार प्राप्त गरेर आफैले विकास गर्ने योजना भनेको यो आइपी बोर्डले गरेको छ। त्यसले गर्दाखेरिमा तपाईँहरूले चाहिँ अब विभिन्न सम्बन्धित व्यक्तिहरूसँग सम्बन्धित कुरा राख्नु होला, छुट्टै कुरो छ। हाम्रो जनजाति महासङ्घको धारणा भनेको चाहिँ तपाईँहरूलाई समन्वय गर्ने र यसरी गर्नुहोस् होला है, हाम्रो विकासको लागि हो भनेर हामीले चाहिँ तपाईँहरूलाई भनिदिने हो। तपाईँहरूले त्यो कामलाई अगाडि बढाउने काम मात्रै हो। र अब म अर्को कुरो पनि तपाईँहरूलाई के भनिरहेको छु भने, म कार्यवाहक अध्यक्ष दिएको छ। कार्यवाहक दिँदाखेरि अध्यक्षले अधिकार दिएको हुन्छ। अधिकार दिँदाखेरिमा योभन्दा तपाईँको अधिकार छैन है भनेर चाहिँ नि बोलेको हुन्छ, लेखेको हुन्छ। त्यसले गर्दाखेरिमा मलाई यही बोल्न अधिकार छ, यही भन्नलाई अधिकार दिएको छ। त्यसले गर्दा तपाईँहरू आफ्नो गाउँको विकास गर्नको लागि लागि पर्नुहोस् भन्ने मेरो धारणा म व्यक्त गर्न चाहन्छु। र यसरी तपाईँहरू चाहिँ नि एउटा गाउँको विकासको लागि चाहिँ नि सबै जुर्मुराएर सबैजना उपस्थित हुनुभएको छ।
तपाईँहरूले चाहिँ के चाहिँ ख्याल चाहिँ गर्नुपर्छ, म चाहिँ त्यो चाहिँ के भन्छु भने आएका बजेटहरूलाई, आएको बजेटहरूमा फलानुले अध्यक्ष भयो, फलानु सचिव भयो भनेर त्यसमा भन्नुपर्ने आवश्यकता केही छैन। किन भन्दा त्यो कार्यान्वयन हुने बेलामा हामीले निर्णय गरेका छौँ, कुन विषयको निर्णय गरेको त्यसमा चाहिँ लागु पर्नुहोस् है। त्यसमा चाहिँ किन लागु पर्नुहोस् भने त्यहाँ आएको आर्थिक कसरी परिचालन भयो, कहाँ कहाँ परिचालन भयो, त्यसमा चाहिँ नि कुनै काम गर्ने मान्छेले चाहिँ बढी घोटाला गर्यो कि, विकासमा कम लगाएर चाहिँ बढी खर्च चाहिँ नि विभिन्न अन्य उसमा चाहिँ खर्च देखायो कि, त्यसलाई चाहिँ तपाईँहरूले निगरानी गर्नुहोस्। निगरानी गरेर सकेसम्म बजेट चाहिँ नि हाम्रो आर्थिक स्रोतमा विकास हुने गरी, हाम्रो मानसिक रूपमा विकास हुने गरी, हाम्रो उसमा चाहिँ विकास हुने गरी चाहिँ सबै सामाजिक रूपमा चाहिँ विकास हुने गरी चाहिँ तपाईँहरूले त्यो रकमलाई चाहिँ सदुपयोग गर्नुहोला। अब मैले अर्को कुरो पनि मैले के भने भनेदेखि यो आइपिपी बोर्डमा आउने रकमले हामीले चाहिँ के गर्नुपर्छ, अझ पनि मैले यो दोस्रो अहिले सम्झौता भएको छ, सम्झौता गर्ने चाहिँ हामीले पहिला प्रपोजल बनाउने बनाइसकेका छौँ। अब पछाडि गर्ने चाहिँ के हो भनेदेखि हामीले व्यक्तिगत फाइदा हुने, हामी पारिवारिक रूपमा चाहिँ फाइदा हुने व्यक्ति भने एकजना व्यक्ति होइन, सामाजिक रूपको सबै व्यक्तिहरूले प्रत्येक घर धुरीलाई फाइदा हुने खालको चाहिँ आर्थिक वृद्धि हुने खालको चाहिँ योजना अर्को पल्टलाई बनाउनलाई तपाईँहरूले सबैजनाले चाहिँ मानसिक बनाउनु। किन भन्दा हामीले बाटो बनाउने, स्कुल बनाउने, कुनै मठ मन्दिर बनाउने, भवन बनाउनेहरू कामहरू चाहिँ किन भन्दाखेरि सरकारी योजनाबाट पनि हुनसक्छ। अब 216 मार्फतको कुनै अर्को बजेट होला, त्योबाट पनि गर्न सकिन्छ। त्यसले गर्दा यो आइपी बोर्डलाई हाल्नेको पैसाले चाहिँ हाम्रो आर्थिक सबै परिवारहरूको आर्थिक विकास हुने खालका र मानसिक विकास हुने खालका, कुनैलाई अब यहाँ डाक्टर पढ्नको लागि इच्छा कसै छ भने, कसै कुनै अब भेटनरीको छ, कसै कृषिको छ भनेदेखि त्यसलाई सपोर्टिङ गर्ने, योग्यता पुगेकाहरूलाई सपोर्टिङ गरेर चाहिँ हाम्रो सामाजिक रूपमा चाहिँ नि फाइदा हुने कुरालाई चाहिँ तपाईँहरूले योजना बनाउनुहोस् र काम गर्नुहोस् भन्ने कुरा म राख्छु। र अहिले मलाई अधिकार के छ भने तपाईँहरू त्यहाँ किन चाहिँ नि सामाजिक रूपमा गाउँमा चाहिँ किन चाहिँ योजना लागू गर्नलाई हिचकिचाइरहेको छ, किन त्यसमा चाहिँ नि ऊ भइरहेको छ, त्यसलाई चाहिँ यथार्थ रूपमा बुझेर तपाईँहरूले समन्वय भएर यो कामलाई अगाडि बढाउनुहोस् है भनेर चाहिँ मात्र भन्नुहोस् है भन्ने चाहिँ मलाई अधिकार दिएको छ। केही कुरो तपाईँहरूको माझ राख्दै यो अरू अन्य धारणाहरू तपाईँहरू कसलाई राख्नुपर्छ, यो विषयलाई मिलाउनलाई, किन भन्दा आज चाहिँ यही चाँडा चाहिँ सम्झौता भएको छैन, यही चाँडा विषयमा चाहिँ सम्झौता हुने विषय मात्रै विशेष गरी राख्नु होला। अन्य राख्ने ठाउँ भनेको अन्यत्र ठाउँ पनि हुन्छ, तैपनि राख्नलाई पाइन्छ, राख्नुहोस्। गाउँहरूमा गाउँका सबैले यति भेला भएर कुरा बुझाउनको लागि अप्ठ्यारो पर्ने समय छ होइन, यति भेला हुन असम्भव हुन्छ। त्यसले भएको बेलामा यो यहाँ विकास के छ, कसले लगानी गरेको छ, कसले आएको छ, कसले त्यो पैसा कहाँनिर चाहिँ कुन योजनाको लागि हाल्यो, त्यो कुरो बुझ्नलाई पाउनुपर्ने स्वाभाविक कुरो हो, बुझाउन पाउनुपर्ने सबै स्वाभाविक कुरो छ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय निकायको वडा अध्यक्ष आउनुभएको छ, कम्पनीको प्रतिनिधित्व गरेर हाम्रो तेज सर आउनुभएको छ, अन्य चाहिँ नि पदाधिकारी यहाँ गाउँपालिका वडाको चाहिँ पदाधिकारीहरू हुनुहुन्छ। त्यसले गर्दा त्यसमा राख्नुपर्ने कुरोहरूलाई अब राख्नुहोस्, बुझ्न पाउने अधिकार छ, सूचना दिन पाउने लिन पाउने अधिकार छ, त्यसलाई चाहिँ नि तपाईँहरूले प्रयोग गर्नुहोस्। जनजाति महासङ्घले गर्ने आजको भूमिका भनेको चाहिँ त्यही मात्रै भन्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आइपिपी जिम्मा दियो। आइपिपीको जिम्मा किन दिएको रहेछ भनेर म अहिले बुझ्दैछु, किनकि प्रत्येक 13वटा गाउँमा चाहिँ केही न केही समस्याहरू देखिरहेछन्। कहीँ साँच्चै नै समस्याको रूपमा आएको छ, कहीँ चाहिँ समस्याहरू देखिएका छन्, बनाइएका पनि छन्। त्यस कारणले गर्दाखेरि यो समस्या नै समस्या भएको र समस्यासँग चाहिँ जुझ्नुपर्ने भावनाले यस जटिल उसमा चाहिँ मलाई मेरो कम्पनीको म्यानेजमेन्टले, व्यवस्थापकले यहाँ जिम्मा दिएको छ। तर म खुसी छु, किनकि यस्तै गाह्रो अप्ठ्यारोबाट काम गर्दै गर्दाखेरि, गाली खाँदै गर्दाखेरि होइन, धेरै किसिमको चाहिँ होइन, त्यो किसिमको चाहिँ चुनौतीहरू फेस गर्दै खुसी लाग्छ तपाईँहरूसँग काम गर्न पाउँदाखेरि। र मैले अघि इन्फर्मल्ली पनि भने, सुरुमा म आइसकेपछि हामीले सुरुको भिजिट गरेको चाहिँ 13वटै गाउँमा त्यो एउटा विदेशी मिस्टर रब भन्ने थियो, त्योसँग चाहिँ हामी घुमेको थियौँ। र घुम्दै गर्दाखेरि सबै गाउँमा प्रायः सबै गाउँमा, एक दुईवटा गाउँ बाहेक सबै गाउँमा हामीलाई चाहिँ के भनेको थियो, आरोप लागेको थियो भने यो आइपिपी आइपिपी भनेर सुनेको चाहिँ कति भयो कति भयो, पैसा आउँछ, अलिकता भयो भने कार्यक्रम आउँछ भन्ने किसिमले सुनेको चाहिँ हामीले वर्षौँ भइसक्यो। अहिलेसम्म न आइपिपी आउनु छ न केही छ। तपाईँहरूले विदेशीहरू ल्याउँछ, डलर खुवाउँछ, जान्छ, फेरि अर्को आउँछ, डलर खुवाउँछ, फेरि जान्छ भनेर हामीले चाहिँ धेरै गाउँबाट गुनासो सुन्यौँ। र उहाँहरूलाई हामीले यो पनि भन्यौँ, सँगसँगै त्यो सुन्दै गर्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरूको गाउँमा अर्कोचोटि आउनुभन्दा अगाडि कार्यक्रमहरू अर्थात् सम्झौता गरेर मात्रै हामी आउनेछौँ, कार्यक्रम ल्याएर मात्रै आउनेछौँ, नत्र हामी आउँदैनौँ भनेर भनेको थियौँ। नभन्दै त्यो क्यानोपीको हाम्रो चाहिँ डाक्टर पासाङ हामीहरू चाहिँ दोस्रोचोटि आउँदाखेरि आउनुभन्दा अगाडि यो चाहिँ एउटा गाउँमा यो चाहिँ नेतृत्व सम्बन्धी जुन विवाद थियो त्यो विवाद समाधान पनि भयो र काम अगाडि पनि बढ्यो र खुसी लाग्यो। र मैले चाहिँ एउटा कुरा चाहिँ भन्नै पर्ने के छ भने अघिल्लो वर्षको कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि सबैभन्दा छिटो कार्यक्रम सम्पन्न भएको हामीले हेर्नुपर्छ यो चारवटा घर हैन। यो चारवटा घर चाहिँ यहीँकै अहिले साङतेम्पा भन्ने चाहिँ छैन हैन। उहाँको चाहिँ भनौँ न त्यो कार्यक्रम समितिले यो बनाउँदै गर्दाखेरि हामीले चाहिँ के सोचेको थियौँ भने यो गाउँमा चाहिँ यो समुदायमा चाहिँ राम्रो किसिमको काम भयो भनेर चाहिँ। यद्यपि त्यो पछि अलिकता केही गुनासाहरू नआएको हुनाले मौखिक गुनासाहरू आए, हामीले लिखित रूपमा चाहिँ गुनासो नआएसम्म त्यसको चाहिँ त्यसमा अगाडि बढ्न सकिँदैनौँ भन्ने किसिमले मौखिक रूपमा मात्रै आयो। मौखिक रूपमा हामीले कुराकानी गर्दै गर्दाखेरि त्यसलाई चाहिँ गुनासोको रूपमा चाहिँ त्यो नआइसकेपछि हामीले चाहिँ यो गाउँको कार्यक्रमहरू कम्तीमा पनि एउटा राहत, समाजलाई राहत हुने किसिमको चाहिँ काममा अगाडि बढ्यो र हामीले चाहिँ यसलाई चाहिँ प्रोत्साहन पनि गरेका थियौँ, यस्तो किसिमको कार्यक्रमहरू गर्नुपर्छ भनेर। र एउटा बिल्डिङलाई लगभग 8,20,000को हाराहारीमा कति छ है त्यो लागेको। अनि अघिल्लो वर्ष चाहिँ जस्तै गरिकन अरू कार्यक्रमहरू हुँदै गए र अनफर्चुनेटली के भइदियो भने यो वर्ष चाहिँ हामीले सुरु गर्नुभन्दा अगाडि चाहिँ चुनाव गर्नुपर्ने भनेर चाहिँ हाम्रो निर्देशिकामा लेखिएको रहेछ। 2.5 वर्षको कार्यकाल चाहिँ सकिएर अघिल्लो चाहिँ आइपिपी बोर्डको नयाँ कार्यकाल।
तिरबासी आमा बुबा दाजुभाइ दिदीबहिनी लगायत नेतागण, वडा अध्यक्ष, आयोजना, मेफिङ सबैलाई म छेकु लामाको तर्फबाट आइबिपी के हो, आइबिपी किन बन्यो, अहिले किन ढिलो भयो, के कारणले सम्झौता भएन, म धारणा केही राख्न चाहन्छु। हामीले यो आइबिपीलाई यो हाम्रो ठाउँमा अग्रिम मन्जुरनामा जानकारी सहित हामीसँग मन्जुरीनामा लिनु पर्थ्यो। त्यो के कारण आयोजनाले म नम्बर 1 मा भन्न चाहन्छु। यहाँको जल जमिन जङ्गल खोज्ने बाबत चाहिँ हामीलाई के गर्छ, के गरिदिन सक्नुहुन्छ भनेर हामीले आइएफसीलाई निवेदन दिँदा, वासिङटनलाई निवेदन दिँदा बल्ल हामी तपाईँहरूलाई कन्सल नम्बर 6 र कन्सल नम्बर 7 तपाईँहरूलाई हामी सम्झौता कार्य अगाडि बढाउँछु भनेको प्रतिबद्धता जनाइसकेपछि त्रिपक्ष सम्झौता भयो। त्रिपक्ष भनेको को को? स्थानीय सरकार, एउटा को आयोजना, एउटा को हामी पब्लिक। हामी पब्लिकसँग सम्झौता भयो। पब्लिकसँग सम्झौता भइरहँदा अहिलेको सन्दर्भमा यो आइएफसीको मापदण्डले गाउँ गाउँ गएर चाहिँ चारवटा कार्यक्रम संस्कृति, सामाजिक, धार्मिक, आर्थिक चारवटा कार्यक्रम किन आयो त? हाम्रो ठाउँमा यो गर्नुपर्छ भनेर कम्पनीले दिएको चिज होइन यो। हामीले लडेको, स्थानीय केही नेतादेखि हामीले लडेर ल्याएको हो, यो प्राप्त हो कि यति बुझ्नु पर्यो। दोस्रो हामीले के भन्नु पर्यो भने अहिले हामी किन सुतिरहेछौँ, गाउँ गाउँ किन विवाद गरिरहेछौँ? तर गाउँमा विवाद नगरिकन आइएफसीको मापदण्डले आइबिबी बोर्डको पनि म एउटा पहिलो नै केही कार्यकाल चलाएको कारणले गर्दा आइबिबी बोर्डले गर्नुपर्ने कामहरू जनतालाई म क्षमा माग्न चाहन्छु, हामीले गर्नु सकेन। केही हामी यस्तै विवाद रह्यो। लाक्पाको कार्यकाल आइसकेपछि हामीले 13 गाउँलाई पैसा एक चरण पठाउनु मात्रै हामी सफलता भयो। त्योभन्दा त्यो कार्यक्रमै नहोला भन्ने स्थिति थियो, त्यो कार्यक्रम हामीले सक्सेस बनायो। तर त्यो हुँदा हुँदा 2 वर्षको कार्यकाल आइसकेपछि 2.5 वर्ष पछाडि त यो त क्रस हुन्छ, अधिवेशन हुन्छ। त्यो भइसकेपछि हाम्रो मागहरू के के थियो भने अब आइएफसीको मापदण्डले के दिएको थियो भने हामीले कन्सल नम्बर 7 को मुत उचाल्यो भने, मुत उठायो भने जग्गा अधिग्रहण गरेको व्यक्तिहरूको चाहिँ जग्गाको प्राप्त अलिक क्षतिपूर्ति पाउनु पर्ने थियो, त्यसको समेत हामीले उठाउन सकेको छैन। दोस्रो हो सांस्कृतिक चौथो लाइनमा हामीले गर्नुपर्ने, आइबिबी बोर्डले गर्नुपर्ने, हामीले आइबिबी बोर्डले उठाउनु पर्ने मागहरू। चौथो चाहिँ हामीले के थियो त्यो लोनको व्यवस्था गरिदिनु पर्यो। चिलीमेले पनि लोनको व्यवस्था गरेको थियो नि त। यो दङ्गाई न्याङ्की मिजे लोन बिना न्याङ चाहिँ पैसा युवा खाम्बा, कै चाहिँ गाँजी युवा खाम्ला, कै चाहिँ युवा खाम्ला सक्छ, यसलाई लोनको व्यवस्था कम्पनीले ग्यारेन्टी गरिदिनु पर्यो। यसमा पनि हामी चुकेकै हो। न्याङ चाहिँ आइबिबी बोर्ड चाहिँ सक्सेस तबी मिजे मुत्त उचाल्दी आखाम चुताबी कारण ता पनि निमे आइबिबी बोर्ड विभाजन हुँदो रहेछ। आइएफसीको मापदण्ड के भनेको छ? जुन ठाउँमा भूगोल छेदी भएको छ त्यो ठाउँको जनतालाई राखेर सो सल्लाह गरेर त्यसको 75% त्यो ठाउँमा लगानी गर्नुपर्छ भनेको छ कि छैन? अनि त्यो चाहिँ प्राप्त छ कि छैन? अनि त्यो चाहिँ तपाईँहरूको कार्यपालिका बैठक बस्ने तपाईँहरूको चाहिँ के बाउको सम्पत्ति हो, त्यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ 5 करोड छुट्याएर चाहिँ गाउँपालिका बनाउने, वडापालिका बनाउने, यो बाटोको लागि हालिदिएको भए यो ठाउँको जनता होइन। यसको लागि गाउँपालिका अन्तर्गत बुटी र मार्सिङले जवाब चाहिएको कुरा मलाई कसैको मन लाग्थ्यो, कसैको सम्पत्ति होइन। यो आइएफसी भनेको आइएफसीको मापदण्ड दिएको आन्तरिक सरकार भइसकेपछि तपाईँहरूले हामीसँग आएर छलफल गराएर ल कुन यो बजेट यहाँनिर हाल्ने, यो बजेट यहाँनिर हाल्ने भनेर तपाईँहरूले गाउँको मान्छेलाई बैठक स्थापना गर्नुपर्छ है पर्दैन, सूचना लेख्नुपर्छ है पर्दैन। कार्यपालिकाभित्र गयो, ताला लगायो, ड्याममा हान्यो अनि निर्णय गरेर पठाएर हुन्छ। त्यसको लागि मुद्दा परिसकेको छ 5 करोड 7 करोड चन्जुनको। पहिलो त्यसको 7 करोडको 75% यो रोडको लागि लगानी गर अनि फुक्का हुन्छ। त्यो भन्दै यो आज विवाद छ भने चाहिँ गाउँले टुङ्गाएर पठाउनुहोस्, विवाद छैन भने पहिलोको समिति के छ कायम गरेर पठाइदिनुहोस्। यो अहिले दीर्घ ढङ्गले मुद्दा उचाल्नु पर्नेछ, हामी उठाउनु पर्नेछ। यही कुरा उठाउँदा उठाउँदा जेलमा पनि पुग्यो नि त। मैले चाहिँ अपराध गरे जस्तो यही मुद्दा उचाल्छु भन्दै तपाईँको 17 गते चाहिँ मिटिङ या चाहिँ के अरे त्यो बेलामा आसाङ छेनामको बुढीहरूले 17 गते 216मा गएर छलफल गर्छु भन्यो, म 16 गते समातेर लाग्यो। यस्तो हुन्छ यहाँ राजनीति। त्यस हिसाबले हामी यो गाउँलाई भुल्ने हो, यो गाउँलाई हामी पछाडि राख्ने हो भने हामी एकता गरौँ, होइन भने कम्पनी यो पानी टर्बाइनमा झार्छ, बिजुली उत्पादन कोरियामा बल्छ, अनि सधैँ हामी यहाँ आउँछ। अनि यहाँ आउँछ आइएफसीको मापदण्डले के भनेको छ भने 5 वर्ष अगाडिदेखि हामीले मुद्दा खै त थप्नु सकेको, हामीले माग गर्नु सक्यो, फ्री सेयरको विषयको माग गर्नु सक्यो, हामीले के बेनिफिट सेयरको माग गर्नु सक्यो? अनि हामी उपत्र हामी गाउँलै मिलेको छैन त अनि कसरी माग गर्ने भन्ने अनि अन्यल बनाउने गाउँमा प्रत्यक्ष रूपमा। अब मैले भने नि एउटा कार्यक्रम भयो भने गाउँमा आएर छलफल गर्नुपर्छ, चाहे सिएसपीको होस् चाहे आइएफसीको होस् भन्दै यसमा निष्पक्ष ढङ्गले तपाईँहरूले कार्यान्वयन कार्ययोजना गर्ने दायित्व स्थानीय सरकार र कम्पनीको हो। यसमा जवाब मलाई तपाईँ दुईजनाले चाहिन्छ। धन्यवाद।
मैले गर्न सक्ने, एन्सर गर्न सक्ने मैले अघि भनिसकेँ। म त आइपिपी मात्रै हेर्छु, आइपिपीको फोकल पर्सनको रूपमा छु। यो उहाँले हाम्रो छेकुजीले उठाउनु भएको कुराहरू सुन्नको लागि हाम्रो अर्को टोली पनि आइरहन्छ के अरे होइन, हाम्रो एक दुईवटा टोली स्टेक होल्डर इङ्गेजमेन्ट भनेर चाहिँ आइरहन्छ, उहाँहरूबाट पनि त्यो गइरहन्छ। यो केही तपाईँहरूबाट आएका गुनासाहरू, मागहरू हाम्रो कम्पनीमा गइरहेछ, कतिको इम्प्लिमेन्टेसन भयो भएन भन्ने कुरा चाहिँ त्यो अर्कै डिपार्टमेन्टले हेर्छ, मैले चाहिँ हेर्दिनँ। तथापि अब मैले चाहिँ यहाँ उहाँको जग्गा अधिग्रहणको सम्बन्धमा कुरा गर्नुभएको छ, त्यसको एलएलआरपी भन्ने हाम्रो कार्यक्रम छ, हाम्रो सञ्जीवजीले हेर्नु भएको छ यो होइन, उहाँसँग चाहिँ अब गर्न सक्नुभयो। अनि त्यसपछि फ्री सेयरको कुरा चाहिँ अब नेपालको कानुन अनुसारै हुन्छ होइन, फ्री सेयरको कुरा चाहिँ नेपालको कानुन अनुसार होला, त्यो दिन मिल्छ मिल्दैन।
एकछिन एकछिन पर्खिनु न।
अब हाम्रो नेपाल सरकारको जे कानुन छ त्योभन्दा दायाँ बायाँ यहाँ कम्पनी रजिस्टरमा दर्ता भएको चाहिँ कुनै पनि उसले नेपालको कानुनलाई चाहिँ मान्नै पर्छ। लोनको व्यवस्था पनि त्यही अन्तर्गत नै आयो। अनि उहाँले छुट्याउनु भएको फ्री इलेक्ट्रिसिटीको कुरा मैले गरिदिन्छु। फ्री इलेक्ट्रिसिटी पनि अब जेनेरेसन भएपछि त्यो कुरा आउँछ र त्यसमा पनि भनौँ न कम्पनीले गर्नुपर्ने हाम्रो उसमा चाहिँ पिडिएमा छ भने त्यसलाई गर्नै पर्छ। सिएसपी बजेटको सम्बन्धमा उहाँले एउटा राम्रो कुरा गर्नुभयो, उठान गर्नुभयो। सिएसपी बजेटको सम्बन्धमा जुन कम्युनिटी सपोर्ट प्रोग्राम भनेको छ, यो समुदायको चाहिँ लाई सहयोग हुने किसिमको कार्यक्रमहरू छनौट गर्ने हो। उहाँले भने जस्तो हामीले यो आइपिपीमा त त्यस्तो किसिमको विवाद छैन, किनकि आइपिपीमा यस्तो किसिमको आवाज उठ्न सक्छ भनेर पहिले नै आइएफसीले र भनौँ न त्यो हाम्रो लेन्डरहरूले चाहिँ के आयोजना गर्यो, कम्युनिटी कन्सल्टेसन गर्नुपर्छ। कार्यक्रम छनौट गर्नको लागि गाउँकै यस्तो भेला गरेर गाउँलेहरूबाट आउनुपर्छ। भोलि मलाई थाहा थिएन छैन कहाँ खर्च गर्यो, कतातिर गर्यो, कोठा बन्द गरेर भित्र अँध्यारो कोठामा के निर्णय गर्यो भन्ने प्रश्नहरू भोलि आउला। त्यो नआओस् भन्नको लागि हामीले चाहिँ कम्युनिटी कन्सल्टेसन भनेर यहीँ तपाईँकै गाउँमा होइन, यहाँ आएन तर तल चाहिँ इनारपाटीमा गएर हाम्रो साथीहरूले त्यहाँ तपाईँहरूलाई सोधेर कार्यक्रमहरू छनौट भएको कुरा मैले अघि भने, जुन चाहिँ छनौट भएको कुराहरू र त्यो कम्युनिटी कन्सल्टेसन चाहिँ सिएसपीमा किन नगर्ने त भन्ने प्रश्न उठाउनु भएको छ, त्यो जायज कुरा हो।
सिएसपीको कार्यक्रमहरू छनौट गर्दाखेरि तपाईँहरूको गाउँमा आउने बजेट तपाईँहरूको अधिकार हुन्छ कहाँ खर्च गर्ने भनेर, त्यो किन नगर्ने त, यसरी नै भेला गरेर किन नगर्ने त भन्ने जुन प्रश्न छ त्यसमा मेरो व्यक्तिगत रूपमा म त्यो अब सिएसपी नहेर्ने भयो भने अहिलेसम्म म हेर्दिनँ, म यो गर्छु गर्दैन भनेर मेरो अधिकार छैन। तर व्यक्तिगत रूपमा मेरो के छ भने त्यो राम्रो कुरा हो। अर्कोचोटि सिएसपीको कार्यक्रमहरू केही आयो भने तपाईँहरूसँगै छलफल गरेर स्थानीय सरकार, नेफिन, तपाईँहरू राखेर नै यो चाहिँ छनौट गर्नुपर्छ है भन्ने मेरो चाहिँ आफ्नो धारणा छ व्यक्तिगत रूपमा। मैले एन्सर दिएँ होला उहाँको प्रश्न कम्पनीको तर्फबाट जस्तो लाग्छ। हस् धन्यवाद।
गुनासो आयो नि त। यो विषयमा चाहिँ सिएसपीको बजेटको विषयमा चाहिँ के गर्नु पर्यो भने
तपाईँ हामी दुवैजनाले छ नि अहिले आएको यो बजेटको चाहिँ मोनुमेन्ट लगानी गरे भन्ने कुरा तपाईँ दुईजना होइन, तपाईँ दुवैजनाले चाहिँ दिनु होला है।
सिएसपीको बजेटको कुरामा चाहिँ के भएको छ भने सिएसपीको बजेटको कुरामा चाहिँ एउटा मेरो पनि गुनासो छ। किनभने छ नि तासनास हुने मेरो हाकु गाविस वडा नम्बर 8 र 9 हो, तर 100%मा 25% मात्रै अरू ठाउँले चलाउनु पाउँछ, 75% मेरो तिरु कोकनेको मान्छेले चलाउनु पाउनुपर्छ। किनभने छ नि तलदेखि 3500देखि तिरुसम्मको बाटो क्लियर गर्नुपर्छ राम्रोसँग। भोलि उपभोक्ता गर्ने दिनमा त्यो सिएसपीको बजेटको उपभोक्ता गर्ने दिनमा छ नि जतिजना चाहिँ मेरो तिरु गोगने बासी छ त्यतिजना सबले थाहा पाउनुपर्छ।
ए हो, एकदम एकदम
गुपचुप कसैले गर्न पाउँदैन। सबले थाहा पाएर पनि आफ्नो आफन्तलाई त्यहाँ उपभोक्तामा काम गर्न पठाउनु पाउँदैन। त्यसमा म खबरदार।
हो।
यसमा चाहिँ अनुगमन टोली छानौट गरेर राख्छु म, एकजना अनुगमन टोली छनौट गरेर राख्छु। गुपचुप गरेर चाहिँ यो गर्न पाउँदैन। यो सिएसपीको बजेटको विषयमा चाहिँ तिरु र गोगनेको लागि राम्रोसँग चाहिँ प्रष्ट रूपले वडा अध्यक्ष र पालिका अध्यक्षले कुरा गरेर तिरु र गोगनेको समुदायलाई चाहिँ चित्त बुझाउने वातावरण गर्नुपर्छ। धुलो मैलो खाने यहाँको मान्छे हो नि त। हिजो एक महिनामा चाहिँ प्रष्ट गर्छु भनेको चाहिँ यो गाउँ पुरा भिजेल गरेको थियो नि त, ज्वेलर्सहरूसँग थारपाठी आएर गऱ्यो नि त। दोस्रो पार्टीको एक हप्ताको मैले चाहिँ जिम्मे लियो नि त। मैले जिम्मा लिएर एक हप्ताको जिम्मेवारीको बाबत चाहिँ मैले कसलाई मैले फुकाइदिएपछि वडा अध्यक्षजीले लिनु भएको छ, मान्य मोहन आचार्यले लिनु भएको छ, सिडिओ साहबले, डिएसपी साहबले, चारजना मान्छेले लिनुभएको छ। यो विषयमा मेरो गाउँको दिदीबहिनी आमाहरूको गुनासो छ भने उहाँहरू चारजनाले समाउनु, यति हो मेरो गुनासो।
हस्,
धन्यवाद। ल हाम्रो वडा अध्यक्षबाट केही छ?
फेरि होइन, दिदीले चाहिँ मलाई फेरि याद गराइदिनु भयो सडकको। र अघि मैले जवाब दिँदाखेरि हुन त यो आइपिपीको सम्बन्धमा चाहिँ कुरा गर्ने भनेकै छु होइन, तथापि अब पहिला यो कुराहरू सर्ट आउट गरिदिउँ होइन, अनि त्यसपछि चाहिँ तपाईँहरू
अनि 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 अर्को एउटा कुरा छ, यो बाटो चाहिँ मर्मत गर्छु भनेर जुन बेला 10 लाख हालेको रहेछ नि त, त्यो सिएसपीको बजेट रहेछ नि त, मैले किन कसरी थाहा नपाउने त्यहाँ?
अब यो सम्बन्धमा चाहिँ मैले थाहा पाएको कुराहरू म हजुरलाई भन्छु।
म यो तिरु गाउँको चाहिँ म वडा सदस्य होइन, उत्तरकै गाउँपालिकाको चाहिँ म कार्यपालिका सदस्य होइन, मैले थाहा नपाउने कारण कसरी?
ब्लास्टिङ इम्प्याक्टको प्रतिवेदन अगाडि बढाएको छ। प्रतिवेदन दिदीले भने जस्तो तपाईँको एक उहाँले भने अनुसारको समय नभए पनि केही समयपछि प्रतिवेदन पेश भएको छ। तर त्यो प्रतिवेदनमा अन्तर्राष्ट्रिय विज्ञहरूले होइन, त्यो प्रतिवेदनमा फेरि हामीले हेर्नुपर्छ है, यो प्रतिवेदन सही छ कि छैन, नभए हामी यो चाहिँ गर्न दिँदैनौँ भनेर उहाँले हेरिरहनु भएको छ। र अर्को कुरा चाहिँ
अनि छ नि त्यसर मेरो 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 अझै कुरा बाँकी छ।
सिएसपीको कुरा गर्नुभयो, सडक निर्माण सिएसपीको बजेटबाट गर्नुपर्ने जुन कुरा गर्नुभयो। अब मेरो तर्फबाट मैले चाहिँ के भन्छु भने तपाईँहरूको यो आन्दोलनमा सडक बनाउनु पर्ने जुन भन्नुभएको छ त्यसमा मेरो पूर्ण रूपमा समर्थन छ। किनकि दिदीले भन्नुभयो तल चाहिँ मैलुङमा अनि भनौँ न तिरु गोगनेहरू अब पहिलो प्राथमिकतामा पर्नुपर्ने हुन्, त्यसमा यो रोड पनि पर्छ। किनकि सडक भनेको विकास निर्माणको आधारभूत मेरुदण्ड नै हो। सडक भयो भने तपाईँहरूको चाहिँ यो भनौँ न मुहार फेरिन्छ, यहाँको समाजको मुहार फेरिन्छ।